सँगै प्रार्थना गर्नेछौँ। हामीलाई प्रेम गर्नुहुने पवित्र दयालु स्वर्गमा हुनुहुने हाम्रा परमेश्वर पिताज्यू, परमेश्वरबाट टाढा भएर पाप गरिरहेका हामीहरूलाई टिठ्याउनुभयो। हामीले परमेश्वरलाई नचिनेको बेलामा परमेश्वरले हामीलाई उद्धार गर्नको निम्ति एकमात्र पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भएर हामीले पाउनुपर्ने श्राप र इन्साफ येशूले सट्टामा जिम्मा लिनुभयो र क्रुसमा मर्नु भएर बहाउनु भएको त्यो बहुमूल्य रगतद्वारा हाम्रो पापलाई अनन्तसम्म क्षमा गरिदिनु भयो अनि हाम्रो आफ्नो कुनै पनि काम नै बिना उद्धार गरिदिनु भएको त्यो महान अनुग्रहप्रति धन्यवाद दिँदछौँ। यस समयमा प्रभुज्यूको अनमोल रगतले मुक्ति पाएका हामीहरूलाई प्रभुज्यूको अघि सँगै भेला भएर प्रभुको अनुग्रहको प्रशंसा गर्दै, धन्यवाद चढाउँदै, वचन सिक्दै प्रभुज्यूमा पवित्र सङ्गति गर्न दिनुभएकोमा धन्यवाद चढाउँदछौँ। यस समयमा पनि प्रभुज्यूको उपस्थिति हाम्रो माझमा छ भनेर विश्वास गर्दछौँ। हामी प्रत्येक प्रत्येकलाई हेरचाह गरिदिनु भएर परमेश्वरको कृपालु हातले हामीलाई अझ पक्रिदिनुहोस्। हामी अझसम्म पनि कमजोर भएकोले कहिलेकाहीँ लड्न पनि सक्छौँ। हामी परमेश्वरको पवित्र इच्छाअनुसार जिउन नसकेर हाम्रो शरीरको इच्छालाई पछ्याएर जिउने समय पनि धेरै छन्। प्रभुज्यूको कृपालु शक्तिशाली हातले हामीलाई थामिदिनु भएर हामी परमेश्वरको सन्तानको रूपमा बिना लाज जिउँदै जान सक्ने गरी डोहोऱ्याइदिनुहोस्। त्यति टाढा नभएको फेरि प्रभुज्यू आउनुहुने त्यस महिमाको अघि बिना लाज खडा हुन सक्ने गरी डोर्याइदिनुहोस्। विश्वभरि ठाउँ ठाउँमा भएका हाम्रा मण्डलीहरू जो विभिन्न प्रकारका गाह्रो अवस्थाको बीचमा पनि विश्वासलाई बचाइराखेर सुसमाचार प्रचार गर्ने सबै दाजुभाइ दिदीबहिनीहरूमा प्रभुज्यूको अनुग्रह, वचन र पवित्र आत्माको शक्तिद्वारा सँगै रहिदिनुहोस् र प्रभुज्यूको सुसमाचार अझ साहसीपूर्वक प्रचार गरेर धेरै आत्माहरूलाई प्रभुज्यूको अघि डोर्याएर उद्धार पाउने गराउने परमेश्वरको ठुलो कार्य अझ पुरा हुने बनाइदिनु हुन सहायता गरिदिनुहोस्। समयअनुसार हामीलाई आवश्यक भएको वचन दिनुभएर हामीले गर्नुपर्ने काम सिकाइदिनुहुने प्रभुज्यू, यस समयमा पनि प्रभुज्यूले हामीलाई प्रकट गर्न चाहनुभएको प्रभुज्यूको वचन, प्रभुज्यूको पवित्र इच्छा हामीलाई अझ बुझाइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँदछौँ, आमेन। वचन खोज्नेछौँ। मत्ती 24 अध्याय, मत्ती 24 अध्याय 32 पददेखि, मत्ती 24 अध्यायको 32 पददेखि 35 पदसम्म म पढ्नेछु। तर अन्जीरको रुखबाट एउटा शिक्षा ल्याऊ। जब त्यसका हाँगा कलिला हुन्छन् र रुखले पालुवा फेर्छ, तब ग्रीष्म ऋतु आएछ भनी तिमीहरू थाहा पाउँछौ। त्यसरी नै तिमीहरूले पनि जब यी सबै कुरा भएका देख्नेछौ, तब ऊ नजिकै ढोकामै छ भनी जान। साँच्चै म तिमीहरूलाई भन्दछु कि यी सबै पुरा नहोउन्जेल यो पुस्ता बिति जाने छैन। स्वर्ग र पृथ्वी बितेर जानेछ, तर मेरा वचन बितेर जाने छैनन्। यहाँसम्म। आज यस वचनमा केन्द्रित भएर प्रभुज्यूको दोस्रो आगमन र क्रिस्चियनहरूको स्थानान्तर भन्ने विषयमा सँगै वचन सिक्नेछौँ। सुसमाचार यूहन्ना 5 अध्यायको 39 पद हेऱ्यौँ भने, तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ, किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ। मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन् भन्नुभएको छ। यो सम्पूर्ण बाइबलमा परमेश्वरले हामीलाई अनुग्रहको रूपमा दिनुभएको अनन्त जीवन र परमेश्वरको राज्यमा प्रवेश गर्न सक्ने आशा सिकाइएको मात्र होइन, सम्पूर्ण बाइबलको उद्देश्य एकजना येशू ख्रीष्टको गवाही दिनु थियो। मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन् भन्नुभयो। पुरानो करार चाहिँ येशूज्यू आउनुभन्दा अगाडि लेखिएको वचन। पुरानो करार चाहिँ पुरानो प्रतिज्ञा ख्रिस्टलाई पठाउनुहुन्छ भन्ने प्रतिज्ञा थियो। पुरानो नियम चाहिँ येशूज्यू यस संसारमा आउनुभन्दा 1500 वर्षदेखि लेखिएको वचन हो। बाइबल सबैभन्दा पहिले लेखेका मानिस इसरायलको सबैभन्दा महान अगमवक्ता मोशा थिए। अवश्य पनि मोशा चाहिँ येशूज्यू आउनुभन्दा 1500 वर्ष अगाडिका मानिस भएकोले, अनि पुरानो नियम चाहिँ येशू आउनुभन्दा 400 वर्ष अगाडिसम्म सबै लेखिसकेको थियो। अनि नयाँ नियम चाहिँ येशूज्यू आउनुभएको बेलादेखि करिब 100 वर्षको अवधिमा लेखियो। पुरानो करारमा 39वटा पुस्तक छ भने र नयाँ करारमा 27वटा पुस्तक जम्मा गरेर 66वटा पुस्तक हो। ख्रिस्ट इसरायल देशमा आउनु भएर उद्धारको काम पूरा गर्नुहुने कुरा लेखिएको पुरानो करार हो र विभिन्न तरिकामा ख्रिस्टको बारेमा धेरै अगमबाणी लेखिएको छ। अनि त्यही अगमबाणी अनुसार ख्रिस्ट इसरायल देशमा आउनु भएर हाम्रो सट्टामा मरिदिनु भएर पुनरुत्थानद्वारा मानिसको पाप क्षमा गरिदिनु भयो, उद्धार गर्नुहुने काम सबै पुरा गरिदिनु भयो। अनि येशूज्यू स्वर्गारोहण हुनु भइसके पछाडि पवित्र आत्मा आउनु भएर उही पवित्र आत्माको शक्ति अनुसार सुसमाचार, सुसमाचार भनेको ख्रिस्टले पुरा गर्नुभएको परमेश्वरको अनुग्रहलाई गवाई दिने कुरा हो। यरूशलेमदेखि पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। ख्रिस्टले पुरा गर्नुभएको अनुग्रहको सुसमाचार जो कोही होस् परमेश्वरको अनुग्रहलाई बुझेर विश्वास गर्यो भने मात्र उद्धार पाउने सुसमाचारदेखि सुरु भएर पृथ्वीको अन्तिम छेउसम्म प्रचार हुने कुरा लेख्नु भएको छ। येशूज्यू आउनुभन्दा अगाडि ख्रिस्ट इसरायलको देशमा आउनुहुने कुरा स्पष्टसँग लेखिएको छ। त्यो सबै कुरा पुरा भयो। अब सुसमाचार सारा संसारमा प्रचार हुने मात्र होइन, अन्तिमको समयमा येशूज्यूको फेरि दोस्रो आगमनको बारेमा स्पष्टसँग लेखिएको छ। ख्रिस्टको दोस्रो आगमनको बारेमा पुरानो करारमा पनि लेखिएको छ, नयाँ करारमा पनि अनगिन्ती पटक लेखिएको छ। मत्तीको पुस्तक 24 अध्यायको 14 पदमा हेऱ्यौँ भने यो स्वर्ग राज्यको सुसमाचार, पापीले उद्धार पाएर स्वर्ग जान सक्ने यो सुसमाचार अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाईको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ भनेर भन्नुभएको छ। येशूज्यूले यो वचन भन्नुहुँदा अझसम्म चेलाहरूले पनि निश्चित गरी विश्वास नगरेको समय थियो। परमेश्वरले चुन्नुभएको इसरायल प्रजाहरूले पनि येशू नै ख्रिस्ट हुनुहुन्छ भनेर चिन्न सकेका थिएनन्। क्रुसमा काटी ठोकेर मार्ने र इन्कार गर्ने काम गरेकोले तिनीहरू सारा संसारमा छरपष्ट भएर निर्वासित भए। 1900 वर्ष अवधि गएको ठाउँ नै पछि मृत्युमा पर्नु पर्यो र यस्तो दयनीय इतिहास भएको थियो। तर अब येशूज्यूको दोस्रो आगमन हुनुहुने विषयको बारेमा बाइबलमा स्पष्टसँग लेखिएको छ। ख्रिस्ट पहिलो आगमन हुनुभएर इसरायल देशमा आउनुभयो र उद्धारको काम पूरा गर्ने कुराको बारेमा पुरानो करारमा लेखिएको सबै कुरा पूरा भएको जस्तै यो सुसमाचार पृथ्वीको अन्तिम छेउसम्म प्रचार भयो भने ख्रिस्टको दोस्रो आगमनको बारेमा अति नै स्पष्टसँग धेरै अगमबाणी भएको छ। त्यो अगमबाणी पनि एउटा पनि कुनै गलत नभइकन त्यही अनुसार पुरा हुनेछ। अनि राज्यको सुसमाचार, राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाईको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ भनेर भन्नुभएको छ। यो भनिसके पछाडि करिब 2000 वर्ष बितेर अहिले हाम्रो युग आएको छ। सुसमाचार पृथ्वीको अन्तिम छेउसम्म प्रचार भएको छ। हाम्रो देश संसारको भौगोलिक नक्साको हिसाबले पूर्वको सबैभन्दा अन्तिम हो अनि टापुको हिसाबले जापान सबैभन्दा पूर्वको अन्तिम हो। जे भए पनि अब सारा संसारको सबै ठाउँमा प्रचार भइसकेको छ। पूर्वको अन्तिम छेउमा भएको दक्षिण कोरियामा सुसमाचार सक्रिय रूपमा प्रचार भएको मात्र होइन, अब दक्षिण कोरियादेखि लिएर अन्तिम विश्व मिसन गर्ने। कटनीको समय बित्न लागेको छ। एउटा एउटा गरेर बाला टिप्ने जस्तै गरी सारा संसारमा अन्तिममा सुसमाचार प्रचार गरिरहेका छौँ हामी दक्षिण कोरियामा भएको मण्डलीले। अब बाँकी कुरा चाहिँ प्रभुज्यूको दोस्रो आगमन हुने कुरा बाँकी छ। पहिलो पटक आउनुभएको येशूज्यू पापीलाई उद्धार गर्न आउनुभयो। येशूज्यू मर्नु भएर पुनरुत्थान हुनु भएर स्वर्गारोहण हुनु भइसके पछाडि ख्रिस्टले पूरा गर्नुभएको सुसमाचार पृथ्वीको अन्तिम छेउसम्म प्रचार भइसके पछाडि फेरि आउनुहुने ख्रिस्ट चाहिँ उद्धार पाएका सन्तहरूलाई लैजान आउनुहुन्छ र अझसम्म विश्वास नगर्नेलाई न्याय गर्न आउनुहुन्छ। त्यसैले आज येशूज्यूको दोस्रो आगमनको बारेमा सँगै सिक्नेछौँ अनि दोस्रो आगमन हुनुभन्दा अगाडि कस्तो घटना हुनेछ भन्ने बारेमा अलिकति बताउनेछु। दोस्रो आगमनको बारेमा पुरानो करारमा पनि लेखिएको छ र नयाँ करारमा पनि लेखिएको छ। त्यो चिन्हको बारेमा भन्यो भने धेरै प्रकारका चिन्ह छन्, तर अब हाम्रो युगमा प्रभुज्यूको दोस्रो आगमन हुनुभन्दा अघि पुरा हुने चिन्हको बारेमा हामीले अलिकति विचार गर्यो भने भर्खरै पढेको वचन मध्ये येशूज्यूले मत्तीको पुस्तक 24 अध्यायको 32 पदमा अन्जीरको रुखबाट एउटा शिक्षा ले ओ भनेर भन्नुभयो। अन्जीरको रुखले इसरायली जातिलाई संकेत गर्नुभएको हो, इसरायली जातिलाई व्याख्या गर्नुभएको हो। प्रत्येक देशको राष्ट्रिय फूल हुन्छ नि, हाम्रो देश दक्षिण कोरियाको चाहिँ घन्टी फूल हो, तर घन्टी फूललाई देख्न अलि गाह्रो छ, किन त्यस्तो भएको चाहिँ थाहा छैन। राष्ट्रिय स्तरमा घन्टी फूललाई धेरै खेती गरेर घन्टी फूल धेरै रोप्यो भने त राम्रो हुन्थ्यो। छन चाहिँ छ, तर त्यति धेरै छैन। घन्टी फूल साँच्चै फुल्यो भने सुन्दर हुन्छ, तर किराहरू धेरै भएकोले फुल्यो भने खुम्चिने, फेरि फुल्ने र खुम्चिने, फेरि फुल्ने गर्छ। एक वर्षभरि नै त्यसरी फुल्ने खुम्चिने, फुल्ने खुम्चिने, झर्ने गर्छ। दक्षिण कोरियाली मानिसहरूको एकदमै लागि पर्ने व्यक्तित्वलाई बताएको जस्तो लाग्छ। अनि जापानको राष्ट्रिय फूल चाहिँ चेरीको फूल हो। जापानिज भाषामा साकुरा भनेर भनिन्छ। त्यत्तिकै एकचोटि ढकमक्क फुल्ने क्रममा सबै झरेर जान्छ। त्यो कस्तो प्रकारको साकुराको स्वभाव हो? जे होस्, साहसी र कडा हुन्छ नि जापानिज मानिसहरू। त्यसरी व्याख्या गर्न मिल्छ कि मिल्दैन चाहिँ थाहा छैन। इसरायल देशलाई सङ्केत गर्ने रुख चाहिँ अन्जीरको रुख हो, तर यो रुख फूल बिना नै फल फल्ने गर्छ। अन्जीरको रुखलाई चाइनिज अक्षरमा फूल नहुने फल भनिन्छ, तर फूल नहुने भन्ने होइन। पाकेको अन्जीरलाई फुटाएर हेऱ्यौ भने भित्र रातो भएको कुरा त्यो फूल हो कि फूल लुकेर बसेको जस्तो लाग्छ। तर जे होस्, यो अन्जीरको रुख चाहिँ इसरायलीलाई संकेत गर्ने रुख भनेर त्यसरी भन्न सकिन्छ। मत्तीको पुस्तक 21 अध्यायमा हेऱ्यौँ भने यो येशूज्यू बिहान सबेरै यरूशलेमको मन्दिरमा प्रवेश गर्नुभएको थियो। बिहानको खाना पनि खानुभएको थिएन र भोकाउनु भएको थियो। बाटोको किनारमा एउटा पात बाहेक अरू केही पनि नभएको अन्जीरको रुख पाउनुभयो। त्यसैले येशूज्यू त्यहाँ फल छ कि भनेर नजिक जानुहुँदा त्यहाँ पात बाहेक अरू केही थिएन। त्यसैले येशूज्यूले अन्जीरको रुखलाई श्राप दिनुभयो र श्राप दिएकोले त्यो तुरुन्तै ओइलाइहाल्यो। बर्टेन रसेल भन्ने व्यक्ति आमा बुबा चाँडै संसार छोडेर गएकोले हजुरआमाको मुनि रहेर हुर्केका थिए भनिन्छ। एक साँचो इमान्दार क्रिस्चियन उनको हजुरआमाको मुनि रहेर हुर्केका थिए, तर रसेलले अन्तिमसम्म येशू ख्रिस्टलाई विश्वास गरेका थिएनन्। त्यसैले उनले म किन क्रिस्चियन होइन भनिने कुरालाई पुस्तकको रूपमा लेखेका थिए।
उनले येशूलाई विश्वास नगर्ने कारणहरूमध्ये एउटा चाहिँ येशूज्यूले अन्जीरको रुखलाई मार्नु भएको कुरा हो भनेका थिए। होइन, फल छैन भनेर अब उपरान्त कहिले फल नफलोस् भनेर श्राप दिँदा रुख तुरुन्तै ओइलाइहाल्यो। अनि कोही मानिस हलुवा बेतको रुखमुनि गएर हलुवा बेत टिपेर खान खोज्दा हलुवा बेत नभएकोले बन्चरोले झ्याम झ्याम काटेर रुख नै ढाल्यो भने यस मानिसलाई साँच्चै अजीबको मान्छे हो भनिन्छ नि। रसेलले येशू ख्रीष्टलाई यस्तै रूपमा विचार गरेका थिए। येशूज्यूसँग शक्ति भए तापनि त्यो शक्तिलाई जथाभावी रूपमा प्रयोग गरेर अन्जीरको रुखमा फल छैन भनेर अब उपरान्त तमा कहिल्यै फल नफलोस् भन्नुभएकोले तुरुन्तै ओइलाएर मर्यो। तर येशू साँच्चै अनौठो व्यक्ति हुनुहुन्छ र येशूलाई विश्वास नगर्ने कारणहरूमध्ये एउटा यही कारण हो भनेर भनेका थिए। येशूज्यूले त्यसो गर्नुमा किन कारण हुँदैन होला? अन्जीरको रुखले इस्राएल जातिलाई संकेत गर्छ भने पात बाहेक केही थिएन भनेको चाहिँ इस्राएलले परमेश्वरको जाति हो भन्ने कुरामा गर्व गरेर मन्दिर पनि भव्यसँग बनाएर विभिन्न प्रकारको धार्मिक विधिलाई पछ्याएर उत्कृष्टसँग सबै कुरा गरिरहेका भए तापनि परमेश्वरले हेर्नुहुँदा फल थिएन। फल के थियो? येशू ख्रीष्टलाई पठाएको भए तापनि हृदयदेखि ग्रहण गरेर उद्धार पाएर स्वर्ग जाने फल हुनुपर्थ्यो। तिनीहरूले ख्रीष्टलाई विश्वास नगरेर इन्कार गरेका थिए। त्यो फल नभएको अन्जीरको रुख जस्तै थियो, पात बाहेक केही थिएन। बाहिरी रूपमा परमेश्वरको प्रजा जस्तै गर्व गरेर मन्दिरमा भेला भएर परमेश्वरलाई सेवा गरेको जस्तो गरेको भए पनि परमेश्वरले चाहनुहुने फल नभएर इस्राएल जातिले श्राप पाउने कुरा यहाँ सिकाइदिनु भएको छ। तर अन्जीरको रुख सदाको लागि मर्ने होइन। हिउँद ऋतुभरि मरेको जस्तै अन्जीरको रुख ग्रीष्म ऋतु भयो भने सुकेर मर्न लागेको जस्तो हाँगामा पानी चढेर नरम भएर त्यहाँबाट पातहरू आउने गर्छ। त्यसैले अन्जीरको रुखबाट एउटा शिक्षा ल्याऊ भन्नुभयो। अन्जीरको रुखले इस्राएली जातिको दृष्टान्त दिएको छ। हिउँद ऋतुभरि सुकेर मरेको जस्तो अन्जीरको रुखको पात निस्केर आएको जस्तै सबै मरेर हराएका श्राप पाएका इस्राएली जाति हराइसक्यो जस्तो ठानिएको थियो। तर इस्राएल जाति फेरि पुनर्स्थापना हुने कुरा भन्नुभएको हो। यर्मियामा पनि इस्राएली जातिलाई अन्जीरको रुख भनेर व्यक्त गरिएको वचन छ। तिनीहरू अन्जीरका रुख, खान नमिल्ने अन्जीरको रुख जस्तै छन्। यर्मियाले त्यसरी भनेका छन्। त्यसैले तिनीहरू सारा संसारमा छरपष्ट भएर शर्म र पीडा भोग्नेछन् भनेर भनिएको वचन, त्यस्तो वचन पनि छ। तर इस्राएल देश सदाको लागि नष्ट भएको होइन। समय भयो भने हाँगा पुनर्जीवित भएर पात निस्किन्छ भनिएको छ। मैले गमलामा अन्जीरको रुख हुर्काएर हेरेको छु। अन्जीरको रुख हिउँद ऋतुभरि सुकेर मरेको जस्तै हुन्छ, तर वसन्त ऋतु आएपछि अरू अरू रुख बिरुवामा पहेँलो टुसा निस्कन्छ। तर यो अन्जीरको रुखमा केही पनि प्रतिक्रिया हुँदैन, मरेको जस्तै हुन्छ। त्यही पनि त्यत्तिकै छोडेर हेरेको थिएँ, तर पछि पात निस्किँदो रहेछ, अलि ढिला निस्किन्छ वसन्तमा। त्यसैले पात निस्कियो भने ग्रीष्म ऋतु नजिकै छ भन्ने थाहा हुन्छ नि। सबै मरिसके भनेर ठानिएको यहुदीहरूलाई कस्तो विचार गर्नुभयो भने ख्रिस्टलाई इन्कार गरेको पापले एडी 70मा रोमको टाइटस सम्राटले सेनालाई ल्याएर यहुदीहरू 10 लाख जनालाई निर्दयी रूपमा मारेका थिए। अनि त्यस पछाडि इसरायली जाति सारा संसारमा निर्वासित भए। 100वटा जति देशमा छरपष्ट भएर गएको ठाउँ नै पछि यहुदीहरू सबै प्रकारका सङ्कष्टमा पर्नु पर्यो अनि मृत्युमा पर्नु पर्यो। कति वर्षसम्म? करिब 2000 वर्षसम्म। स्पष्ट रूपमा भन्यो भने 1900 वर्ष जति तिनीहरू त्यस्तो दयनीय भएर सारा संसारमा सबैजना मरेर हराए भनेर ठानिएको थियो। आफ्नो देश बिना 2000 वर्षसम्म रहेको त्यो जाति फेरि त्यही देशमा फर्केर बलियो अरब शक्ति, मुस्लिम शक्तिलाई पराजित गरेर त्यो जमिन खोसेर मरुभूमिलाई उर्वरा भूमि बनाएर देश बनाएको कुरा हजुरहरू कसरी विचार गर्नुहुन्छ? त्यो असम्भव कुरा हो। संसारभरिमा यस्तो कुरा छैन। देश हराएको 2000 वर्ष भयो भने कुनै समयको कुरा हो, धेरै वर्ष अगाडिको कुरा हो, इसरायल देश थियो भनेर दन्त्य कथा जस्तो हुन सक्थ्यो। तर त्यो जाति फेरि त्यही जमिनमा फर्केर गएको छ र त्यो जमिन पनि इसरायलसँग जानी दुश्मन मुस्लिमहरूले त्यो देशलाई कब्जा गरेका थिए। मुस्लिम राष्ट्रहरू धेरै बलिया छन्। मुस्लिम राष्ट्रहरू 50वटा भन्दा धेरै छन्। अरबौं मुस्लिमहरू इसरायलसँग जानी दुश्मन छन्। तिनीहरूमध्ये मध्यपूर्वमा केन्द्रित गरेर इसरायल देशलाई कब्जा गरेर यरुसलेम भएको स्थानमा भत्काएर त्यस स्थानमा मुस्लिमको मस्जिद बनाएर अल्लाहलाई पुज्दैछन्। यो कुरालाई एकपटक कल्पना गरी हेर्नुहोस्। कुन सिप लगाएर त्यो अरब राष्ट्र मुस्लिमहरूलाई पराजित गरेर त्यो जमिन खोसेर उर्वरा भूमि बनाएर फेरि देश बनाउन सक्छ होला? त्यो असम्भव कुरा हो। तर परमेश्वरले इसरायल जातिले ख्रिस्टलाई इन्कार गरेर सारा विश्वभर छरपष्ट भए तापनि, इसरायली जाति नष्ट भए पनि परमेश्वर मर्नु भएको छैन भनेर देखाउनको निम्ति सबै मरिसक्यो भनेर ठानेको ती इसरायली यहुदी जातिहरू फेरि आश्चर्यपूर्ण तरिकामा फर्किएर गई देश स्थापना गरे। सन् 1948 मे 14 तारिकमा इसरायली प्रजा त्यस देशमा फर्केर आएका थिए। इसरायली स्वतन्त्र हुने बित्तिकै स्वतन्त्रताको घोषणा चाहिँ यहुदीहरू भेला भएर टेल अबिबमा कुनै एउटा कला सङ्ग्रहालयलाई भाडामा लिएर त्यहाँ अब इसरायल स्वतन्त्र राष्ट्र भयो भनेर घोषणा गरिएको थियो। पहिलो प्रधानमन्त्री डेभिड बेन गुरियन बने। इसरायल स्वतन्त्र राष्ट्र भयो भन्दा अरब राष्ट्रहरूका लागि हाँसोको कुरा भयो। ठुलो मान्छे भएर पनि मजाक गरिरहेका छौ कि क्या हो, तिमीहरू कसरी देश हो भनेका थिए। 2000 वर्ष अवधि हराएको जाति थोरैजना भेला भएर कुनै कला सङ्ग्रहालयलाई भाडामा लिएर अब इसरायल स्वतन्त्र देश हो भनेकोले त्यो हुँदै नभएको कुरा हो, यो एकदमै हाँसउठ्दो कुरा भनेर भनेको थियो। तर अचम्मको कुरा, अमेरिकाले इसरायल स्वतन्त्र भएकोमा स्वीकार गर्छु भनेको थियो। बेलायतले पनि स्वीकार गर्छु भन्यो। विभिन्न पश्चिमी देशहरूले इसरायल स्वतन्त्र राष्ट्र भएको कुराको घोषणा गरे। अरब देशहरू छक्कै परेका थिए, यो के भइरहेको छ, हामी स्वीकार गर्न सक्दैनौँ। त्यसैले इसरायल स्वतन्त्र भएको अर्को दिनमा सन् 1948 मे 14 तारिकमा स्वतन्त्र भएका थिए। 15 तारिक स्वतन्त्र भए पछाडिको अर्को दिनमा अरब राष्ट्रले इसरायलसँग युद्ध सुरु गर्यो। अरब देश एकदमै बलियो राष्ट्र थियो, तर त्यस समयमा इसरायलसँग आफ्नो सेना थिएन, सेना पनि थिएन, हतियार पनि थिएन, युद्धको तयारी हुनै नसक्ने थियो।
तर इसरायल देशलाई हटाउनको निम्ति त्यस देशबाट सबैलाई धपाएर मेटाउन, यसरी मेटाउन युद्ध सुरु गरेका थिए। साँच्चै अचम्मको कुरा चाहिँ इसरायलले जित्यो। कसरी जित्यो होला? 1967 जुन महिनामा 6 दिनको मध्यपूर्वको युद्ध भएको थियो। पहिलो र दोस्रो मध्यपूर्वको युद्ध जितेर तेस्रो मध्यपूर्वको युद्ध 1967 सालमा भएको 6 दिनको युद्ध भनिन्छ नि, त्यसबेला इजिप्टमा नाजिर राष्ट्रपति थिए। आफैले 20औं शताब्दीका नायक भनेर दाबी गरेका र अरब राष्ट्रको गठबन्धनको नेताको भूमिका खेलेका थिए। पहिलो मध्यपूर्व युद्ध, दोस्रो मध्यपूर्व युद्धमा पनि सानो इसरायलसँग युद्ध गरेर अरब राष्ट्रहरू पराजित भयो। त्यो हुनै नसक्ने कुरा हो। त्यसैले नाजिरले यसपटक चाहिँ अन्त हेर्नेछु भनेर उसले अरबको 14 राष्ट्रहरूको गठबन्धन बनाएको थियो। उनीहरूले इसरायललाई इसरायल देशबाट मेटाएर भूमध्य सागरमा हाल्न खोजेका थिए। त्यसैले उनीहरूले अरबमा बनाएको पोस्टर हेऱ्यो भने युद्ध सुरु हुनुभन्दा एक हप्ता अगाडि उनीहरूले बनाएको पोस्टरलाई हेर्दा इसरायली मानिसहरू सबैलाई भूमध्य सागरमा हालेको दृश्य बनाउँदै "टु हेल अल जियोनिस्ट" भनेर लेखिएको थियो। नरकमा जाओ जियोनिस्टहरू, सबैलाई सङ्घार गर्न, सबैलाई मेटाउन खोजेका थिए। तर के भयो थाहा छ नि? इसरायलको ठुलो विजय भयो। 6 दिनमा युद्ध सिधियो। तिनीहरूले यरुसलेमलाई पूर्ण प्राप्त गरे। सिरियाको गोलान हाइट अर्थात् गोलानका पहाडहरूसम्म कब्जा गरे अनि त्यस पछाडि सिनै प्रायद्वीप पनि लिएका थिए। इसरायलको सेनाको सङ्ख्या त्यति धेरै नभएकोले युद्ध गर्ने ट्याङ्कमा कतिजना समूह बनाएर चढेर जानु पर्थ्यो, तर त्यहाँ चढ्ने मानिस धेरै नभएर त्यो ट्याङ्कमा दुईजना चढेर उनीहरू सिनै प्रायद्वीप झरेर तिनीहरूले सबै जमिन लिए। तर अरबीहरूसँग के थिए त? त्यति बेलाको समयको सबै नयाँ नयाँ प्रविधिका हात हतियारहरू, Soviet tank, Soviet missile, radio यन्त्र ल्याएर इसरायललाई एकैछिनमा मेटाउन खोजेका थिए। तर 6 दिनभित्रमा इसरायलले 3 गुणा जमिन प्राप्त गरे। अनि इसरायलको पछाडि रहेर अमेरिका समर्थन भएको थियो। अमेरिकामा भएका यहुदीहरूको शक्ति अमेरिकाको पछाडि रहेर सहयोग गरेको जस्तो लाग्छ। त्यसैले इसरायलको फाइटर जेटहरू अमेरिकाको मुख्य फ्यान्टम थियो र अरबको चाहिँ सोभियत फाइटर जेट्स मिग थियो। अनि त्यस बेलाको समयमा फ्रान्सबाट बनाएको ती लडाकु विमान मिरेज भन्ने पनि थियो। तर ती लडाकु विमानहरूको क्षमता एउटै थियो। तर इसरायल पाइलटहरूसँग तिनीहरूको प्रतिस्पर्धा गर्न सकेका थिएनन् रे। हाम्रो मण्डलीमा पनि केही भाइहरूमा जो हाल वायुसेनामा पाइलटको रूपमा कार्यरत हुनुहुन्छ, उहाँहरूको कुरा सुन्दा वायुसेनामा इसरायली पाइलटहरूको अनुसन्धान गरिएको थियो र शिक्षा दिइएको थियो रे। त्यो चाखलाग्दो छ र तिनीहरूले कसरी गर्छन् भनेर छोटो समयमा बुझ्न सकिँदैन भन्ने गर्छन्। तिनीहरूले त्यति बेला कसरी युद्ध गरेका थिए भनेर। तेस्रो मध्यपूर्वको युद्धमा अरब राष्ट्रहरूले पहिले युद्धको घोषणा गरे र तिनीहरूले इसरायललाई पूर्ण रूपमा चाँडै मेटाउन खोजिरहेका थिए। तर इसरायललाई यो कुरा पहिल्यै थाहा थियो। फ्यान्टम जेट्स, फ्यान्टम ती लडाकु विमान अरबमा रहेको 8वटा सबै विमानस्थलहरू विस्फोटन गरेको थियो रे। अनि हवाई युद्ध पनि गरेका थिए, एकदमै धेरै गरेका थिए। इसरायलको फ्यान्टम लडाकु विमान र अरबको सोभियत मिग लडाकु विमान त्यो हवाई युद्धमा इसरायलसँग जित्न सकेका थिएनन्। केही पनि नरहने गरी पुरै नष्ट गरेका थिए। हवाई युद्धको 2 घण्टाभित्र मध्यपूर्वको 6 दिनको युद्धमा आफ्नो जमिनको आकाशमाथि जथाभावी आएको हवाई लडाकु विमान इसरायलले पूर्ण रूपमा नियन्त्रण गरेको थियो। सारा संसार छक्कै परेको थियो। त्यसैले 6 दिनभित्रमा सिनै प्रायद्वीप पनि पुरै इसरायलको कब्जामा आयो। अनि इसरायली फ्यान्टम लडाकु विमानहरू काइरोको आकाशमाथि उडाउँदै ध्वनिको गतिभन्दा तीव्र गतिमा उड्ने ती लडाकु विमानहरू अचानक ठुलो गतिमा ठुलो आवाज निकाल्दै त्यसरी गयो भने सिसाका झ्यालहरू पनि सबै फुट्छन्। इसरायलले इजिप्टलाई अब तिमीहरू के गर्छौ, आत्मसमर्पण गरेनौ भने काइरोलाई सङ्घार पार्नेछौ भनेर इसरायलले भनेको थियो। बढाइ चढाइ गरेर मैले भनेको होइन, बिर्सनु भयो कि भनेर मैले भनेको हुँ। त्यसैले नाजिरले बाध्यता भएर आत्मसमर्पण गरेका थिए। इसरायलको ठुलो विजयका साथ 6 दिनभित्र युद्ध सकियो। इसरायलको नोक्सान थोरै थियो, तर अरबको नोक्सान एकदमै धेरै भएको थियो। युद्ध सिद्धिएको कति समय पछाडि नाजिर हृदयघात भएर मरेका थिए। कति दुखित भएकोले हृदयघात भएर मरेको होला। त्यो सानो इसरायल देशलाई जित्न सकेनन्। चौथो मध्यपूर्वको युद्ध चाहिँ 1973 सालमा भएको युद्ध हो। त्यो युद्धमा आणविक युद्ध हुनै लागेको जस्तो भएको थियो। चौथो मध्यपूर्वको युद्धमा पनि इसरायलको ठुलो विजय भएको थियो। इसरायलले त्यो सिनै प्रायद्वीप सबै कब्जा गरेका थिए। तर इसरायलद्वारा शान्तिको वार्ता भएर इजिप्टलाई सिनै प्रायद्वीप फर्काइयो। जे होस्, युद्ध भयो भने अरब शक्तिले त्यो सानो इसरायल, त्यति बेला इसरायलको जनसङ्ख्या 2,25,000 जना जति बाहेक अरू थिएन इसरायलको जमिनमा जिउनेहरू। तेस्रो मध्यपूर्वको युद्धमा दक्षिण कोरिया, त्यो दक्षिण कोरिया देशको खाङोन्दो भन्ने प्रदेशको क्षेत्रफल जतिको बाहेक थिएन, जो चाहिँ नेपालको बागमती प्रदेशभन्दा सानो हुन्छ। त्यो सबै मेटाएर भूमध्य सागरमा फालिदिन्छन् कि जस्तो देखिन्थ्यो, तर त्यस्तो भएन। त्यसैले चौथो मध्यपूर्वको युद्ध पछाडि इसरायलले बलियो शक्ति बटुलेर वरिपरि भएका ती मुस्लिमहरू एकजुट भएर इसरायललाई मेटाउन खोजे तापनि इसरायल झन्झन बलियो भयो। यो चाहिँ बितेको कुरालाई एकछिन बताएको हो। त्योभन्दा अघि इसरायललाई नष्ट बनाउनुहुने परमेश्वर हुनुहुन्थ्यो। ख्रिस्टलाई इन्कार गर्ने पाप कति ठुलो हो भन्ने कुरा देखाइदिनु भयो। तर इसरायल नष्ट भए पनि परमेश्वर मर्नु भएको छैन भन्ने कुरा देखाउनको निम्ति त्यसैले इजेकियल 36 अध्यायमा हेऱ्यो भने परमेश्वरले इसरायल जातिलाई पुनर्स्थापना गर्नुभएको कुरा इसरायलको लागि होइन, तर इसरायलको कारणले फोहोर भएको परमेश्वरको नाउँलाई पवित्र बनाउन हो। इसरायल परमेश्वरले चुन्नुभएको प्रजा हो। इसरायल जाति नष्ट भएर सारा संसारमा छरपष्ट भइसके पछाडि संसारका मानिसहरूले भनेका थिए, ती इसरायली जाति परमेश्वरको चुनिएको जाति होइन, किन नष्ट भए? त्यो जमिन किन मरुभूमि भयो? कोही पनि जिउन नसक्ने मरुभूमि भयो। त्यसैले संसारका मानिसहरूले ए इसरायलका परमेश्वर मरेछन् जस्तो लाग्यो। कुनै एउटा समयमा ठुलो ठुलो कुरा गर्ने घमण्डी व्यक्ति के भयो? त्यो छोरा जेलमा गएर दयनीय अवस्थामा छ भने अरू मानिसहरूले भन्ने गर्छन्, त्यो फलानाको छोरा होइन र? एकदमै ठुलो अधिकार भएको त्यो फलानाको छोरा थियो। त्यस्तो बिचरा अवस्था, दयनीय अवस्था भएको देख्दा उसको बुबा त मरेछ जस्तो छ भनेर त्यसरी भन्छन् नि। छोरा बर्बाद भयो भने बुबाको नाउँ फोहोर हुन्छ। इसरायली जातिहरूले तैपनि उनीहरू परमेश्वरका प्रजा हौ भनेर भन्ने गर्छन्। उनीहरूले परमेश्वरको प्रजा हो भनेर पूर्ण रूपमा घमण्ड गर्छन्। ए परमेश्वरको प्रजा रे राम्रो भएछ, तिमीहरूका परमेश्वर कहाँ छ भनेर भनेका थिए मानिसहरूले। त्यसैले परमेश्वरको नाउँलाई पवित्र बनाउनको लागि इसरायली जातिलाई आश्चर्यपूर्ण तरिकाले पुनर्स्थापना गर्नुभयो। इसरायल 2000 वर्षपछि स्वतन्त्र भयो, देश स्थापना भयो। चौथो ठूलो मध्यपूर्व युद्धमा इसरायलले अरब शक्तिलाई आक्रमण गरेर जितेको कुरा व्याख्या गर्नु कुनै आवश्यक छैन, परमेश्वरले गर्नुभएको हो। अब फेरि इसरायललाई नष्ट गर्नुहुने छैन भनेर प्रतिज्ञा गर्नुभएको छ। अब भविष्यमा जुनसुकै देश भए पनि इसरायललाई हात लगायो भने नष्ट हुन्छ। बाइबलको बारेमा थाहा नभएकोले बितेको समयमा हमासले इसरायलमाथि आक्रमण गर्दा एकैछिनमा मेटाउनको लागि योजना गरेको थियो। मिसाइल सयौं हजारौंवटा हानेको थियो, सिद्धिन्छ कि जस्तो लागेको थियो, तर गाजा क्षेत्रमा हजारौंजना मारिएका थिए। अनि गाजा क्षेत्रमा मात्र होइन, अहिले इरानसँग युद्ध भइरहेको छ। विचार गर्दा चाहिँ इसरायललाई पुरै मेटाइदिन्छन् कि जस्तो लाग्छ। इरानको उद्देश्य चाहिँ इसरायललाई यस पृथ्वीबाट मेटाउने हो, उसको त्यो उद्देश्य छ। उनीहरू इसरायल देशलाई त्यत्तिकै छोडेर बाँच्न सकेका छैनन्। त्यसैले इरानले आणविक हतियार तयार गरेको चाहिँ इसरायललाई मेटाउनको निम्ति हो। त्यसैले इसरायलबाट अरबमा आणविक हतियार बनाउने प्राविधिकहरू, वैज्ञानिकहरू 4 जनालाई मारेका थिए नि। कहाँबाट त? इरान देशबाटै। बिहान काम गर्न जान आफ्नो निजी गाडीमा चढेर ठ्याक्कै इन्जिन स्टार्ट गर्दा बम विस्फोटन भएर मरेका थिए। जे भए पनि यसपटकको युद्धमा पनि अरबबाट इसरायललाई मेटाउनको निम्ति अन्तमै पुर्याउन खोजेको हुन सक्छ। इसरायललाई विरोध गर्ने धेरै देशहरू, इरान मात्र होइन, विभिन्न देशहरूले एकैसाथ त्यस्तो चेतावनी दिएका थिए। सारा संसार अहिले छक्कै परिरहेको छ। तर मर्नै परे पनि इसरायलले सायद अरबमा आणविक हतियार बनाउने ती सबै कुरा पटक्कै बनाउन दिँदैन भनेर विचार गर्छु। अब यही गतिमा युद्ध रोकिनेवाला छ, ठूलो परिणाम बिना रोकिनेछ। अब अन्तिम युद्धमा इरानको पछाडि चाहिँ चीन छ, अनि त्यस पछाडि रुस छ, इसरायलको पछाडि अमेरिका छ। अमेरिका भन्दा पनि परमेश्वर हुनुहुन्छ। इसरायली मानिसहरू अझसम्म पनि येशू ख्रीष्टलाई मारेको पापको पश्चाताप गर्दैनन्। म इसरायलमा तेस्रो पटक जाँदाखेरि इसरायलमा प्रचार गर्न गएको थिएँ। यहुदी पास्टरहरू 20 जना, उनीहरूका पत्नीहरू 20 जना गरेर 40 जना भेला गरेर गालिली समुद्रको किनारमा किबुस होटलमा कति दिनसम्म बाइबल सेमिनार गर्दै इसरायलमा प्रचार गर्नको लागि त्यसरी रहेका थियौँ। इसरायलीहरू उनीहरूमाझ येशूलाई विश्वास गर्नेहरू त्यहाँ धेरै कम छन्। अनि यहुदीहरू येशूलाई विश्वास गर्यो भने सबैले उद्धार पाएका होलान् भन्ठानेका थियौँ, तर त्यो पनि होइन रहेछ। सपना र दर्शनलाई महत्त्व ठान्ने अनि रहस्यलाई, बाइबललाई महत्त्व नदिने र पेन्टिकोस्टलहरू छन्। यो प्रति धेरै दुःख लाग्दो कुरा छ। अनि यहुदीहरूले इसरायल देशमा येशूलाई विश्वास गर्ने मानिसहरू सबैलाई मेटाउन कोसिस गर्छन्। कति सताउँछन् भनी बयान गर्न सकिँदैन। तर किन परमेश्वरले इसरायललाई हेरचाह गर्नुहुन्छ होला? येशू ख्रीष्टलाई मारेको पापको पश्चाताप पनि गर्दैनन्। विश्वमै सबैभन्दा धेरै समलिङ्गी भएको ठाउँ तेल अबिब हो। तेल अबिब कहाँ छ थाहा छ नि? त्यो इसरायल देशको समुद्र किनारमा छ। अनि धेरै यहुदीहरूले हामी परमेश्वरलाई विश्वास गर्दैनौँ भन्दा रहेछन्, परमेश्वरलाई इन्कार गर्छन्। किन त्यसो गर्छन् भने 2000 वर्ष अवधि तिनीहरू सारा संसारमा छरपष्ट हुँदा युरोपमा नरसंहारमा राख्ने शिविरहरू थिए नि। होलोकस्ट, त्यो यातना दिने शिविरमा यहुदीहरू धेरैजना मारिए। यहुदीहरूले परमेश्वरको अघि एकदमै पुकारा गरेर प्रार्थना गरे पनि परमेश्वरले सुन्नु भएन। पोल्यान्डमा हाम्रा एल्डरज्यूहरूसँग सँगै गएका थियौँ। त्यहाँ कति धेरै यहुदीहरूलाई मारिएको थियो। त्यो हरेक यातना दिने शिविरमा जाँदै पछि त्यो यातना दिने शिविर अहिले पनि त्यही अवस्थामा सुरक्षा गरिएको छ। तर अझसम्म यहुदीहरू ख्रिस्टलाई इन्कार गरेको पापको कारणले त्यसरी नष्ट भएका हुन् भन्ने कुरामा पूर्णतया अनभिज्ञ छन् जस्तो लाग्छ। पश्चाताप गर्दैनन् ख्रिस्टलाई मारेको पापप्रति। तर किन परमेश्वरले इसरायललाई सहायता गर्नुहुन्छ त? अघि बताएको जस्तै अरू कारण छैन, परमेश्वरको आफ्नो नाउँको कारणले। त्यसो भए पनि, त्यसो नभए पनि इसरायलसँग परमेश्वरको प्रजा भन्ने नाउँ गाँसिएको छ। त्यसैले इजेकियल 36 अध्यायमा इसरायल जाति पुनर्स्थापना गराउने कुरा इसरायल जाति दयनीय भएकोले होइन, इसरायलको कारणले फोहोर भएको, अशुद्ध भएको परमेश्वरको नाउँ त्यस नाउँको लागि हो। यसपटकको युद्ध चाहिँ सायद ठुलो परिणाम बिना नै सिद्धिनेछ। मेरो विचारमा चाहिँ त्यस पछाडि चाहिँ समस्या हो, त्यतिमै सिद्धिने होइन। अरू रुसले इसरायललाई आक्रमण गर्न आउनेछ। अहिले युक्रेनसँग लडाइँ गर्नमा व्यस्त छ, अब त्यो पनि सिद्धिनेछ। त्यसो भए अहिले पनि रुसले इरानमा पहिल्यै विभिन्न तरिकाले काम गरिरहेको छ, निर्देशन दिँदै समर्थन गरिरहेको छ। त्यसैले चीनले पनि त्यसरी गर्नेछ। त्यो अन्तिम युद्ध इजेकियल 38 अध्यायमा इसरायलबाट उत्तरतिर एउटा देश आउनेछ भनेर नाउँ पनि लेखिएको छ। म रुसमा प्रचार गर्नको लागि एक वर्षमा एकपटक गरेर मस्कोमा गएर प्रचार गरेको थिएँ, अनि युक्रेनमा दुई पटक गएँ। अहिले सोभियत सङ्घ नभनेर रुस अथवा रसिया भनिन्छ। अङ्ग्रेजी बाइबलमा चाहिँ ROS, रोस भनिन्छ। नेपाली बाइबलमा गोग भनिएको छ। त्यो उत्तरबाट यरुसलेमदेखि सिधै उत्तरतिर गयो भने मस्को छ। गोग, मेसेक, तुबल। रुसको वरिपरि कम्युनिस्ट देशहरू छन्, उसको उपग्रह राज्यहरू छन्। त्यो विभिन्न देशहरू मिलेर इसरायललाई आक्रमण गर्न जानेछन्। सायद यसपटकको युद्ध रोकियो भने केही समय पछाडि पक्का गरी त्यो युद्ध हुनेछ। तर इजेकियल 38 अध्याय, अहिले त्यो अध्यायलाई पल्टायो भने त्यही अध्यायमा रहेर आजको प्रवचन सिद्ध्याउनु पर्ने भएकोले म त्यो अध्याय पल्टाउने छैन। 38 अध्यायमा हेऱ्यौ भने परमेश्वरले गोग मेसेकलाई मुखमा बल्छी लगाएर तान्नेछु भन्नुभएको छ। परमेश्वरले रुसलाई तानेर इसरायल देशमा लानुहुन्छ। किन त? मार्नको लागि। म मस्कोमा वर्षमा एकपटक गरेर धेरै पटक गएको थिएँ। यो कुरा मैले भन्न सकेको थिइनँ। अब तपाईँहरू इसरायललाई आक्रमण गर्न जानुहुनेछ। इजेकियल 39 अध्यायमा हेऱ्यो भने इसरायल देशमा सबै मर्नेछन् भनिएको छ। त्यो कुरा गर्यो भने उनीहरूले मलाई त्यहाँ पिटेर मार्नेछन्। त्यो कुरा मैले गर्न चाहे पनि गर्नु हुँदैन। जे होस्, त्यस्तो कुराहरू पनि थियो। रुस कम्युनिस्ट देशहरूको मुख्य हो। अहिले सोभियत सङ्घ नभए तापनि अहिले पनि त्यही सोभियत सङ्घको तरिकामा त्यही अनुसार शासन हुँदैछ। परमेश्वरलाई विरोध गर्ने, त्यो विरोध गर्ने काम अहिले पनि गरिरहेका छन्। परमेश्वरले तिनीहरूलाई तानेर लैजानुहुनेछ। उसको उपग्रह राष्ट्र मानिने राष्ट्रहरू छन् र उसको सबैभन्दा अगाडिको भूमिका खेल्ने देश इजेकियल 38 अध्यायमा फारस भनेर भनिएको छ। फारस चाहिँ पर्सिया हो। पहलवी राजाको समयमा अमेरिकासँग मित्र भावना थियो। त्यस पछाडि इस्लामिक क्रान्ति भएर त्यो सन् 1979 साल थियो। इरानमा इस्लामिक क्रान्ति भएपछि अमेरिकासँग शत्रु भावना भएको देश भयो। ती इसरायललाई मेटाउन खोज्ने मानिसहरू, तिनीहरू गएर इसरायललाई ध्वस्त पार्न जानेछन्। इरानले इसरायललाई यसपटक पनि मेटाउन खोजेको थियो।
तर इसरायल मेटिने छैन। इसरायल हरायो भने बाइबल गलत हुनेछ। इसरायलसँग युद्ध गर्नु भनेको परमेश्वरसँग युद्ध गर्नु हो। के परमेश्वरले क्षमा गर्नुहुनेछ र? सारा संसार मिलेर इसरायलसँग युद्ध गरे पनि जित्न सक्दैन। जकरिया 14 अध्यायमा हेर्यौं भने सबै जातिहरूलाई यरूशलेमको विरुद्ध लडाईँ गर्नलाई भेला गराउनेछु भन्नुभएको छ। अन्तिम युद्ध पनि परमेश्वरको शक्ति प्रकट गर्नको लागि हो। सबै जाति भेला भएर पछिल्लो दिनमा चाहिँ इरान मात्र होइन, रुस आएर उसको वरिपरि भएको उपग्रह राष्ट्रहरूसँगै आएर इसरायलसँग युद्ध गर्छन्। फारस भनिएको छ, जो चाहिँ पर्सिया हो। त्यो देशको नाउँ इरान भनेर परिवर्तन गरिएको छ। जकरिया 14 अध्यायमा इसरायललाई आक्रमण गर्न जाँदा परमेश्वर तिनीहरूसँग युद्ध गर्नुहुनेछ भन्नुभएको छ। त्यो इसरायलसँग युद्ध गरेको होइन, परमेश्वरसँग युद्ध गरेको हो। के परमेश्वरसँग युद्ध गरेर मानिसले जित्न सक्छ होला? त्यसैले यरूशलेमको विरुद्धमा आक्रमण गर्न आउने सबैलाई परमप्रभुले महामारीद्वारा प्रहार गर्नुहुनेछ। तिनीहरू आफ्ना खुट्टामा खडा भएर उभिएकैमा तिनीहरूको मासु कुहिएर जानेछ। तिनीहरूका आँखा तिनीहरूकै खोबिल्टामा कुहुनेछन् र तिनीहरूका जिब्रा तिनीहरूका मुखैमा कुही जानेछन् भन्नुभएको छ। होइन, मानिस त कुहिँदा ढल्केको अवस्थामा कुहिने गर्छ, तर उभिएकै अवस्थामा कुहिन्छ होला? तर जकरिया 14 अध्यायमा चाहिँ मानिसको आँखा खोपिल्टामा कुहिनेछन् र जिब्रो मुखैमा कुही जानेछन् र उभिएकैमा मासु कुहिएर जानेछ। त्यसैले आणविक हतियार विस्फोटन भयो भने ढल्नु नपाउँदै उभिएकैमा शरीर कुहिएर जानेछ। त्यसो तस्बिर देख्नु भएको छ नि? परमेश्वरले त्यसरी गर्नुहुनेछ। इसरायललाई आक्रमण गर्न जाँदा त्यहाँ सबै मर्नेछन् अनि रुस त्यसमा सामेल हुनेछ र साथै चीन पनि। प्रकाश 16 अध्यायमा भएको आर्मागेडोन भनिने युद्धमा 10 करोड सेनाहरू लिएर जानेछन्। अमेरिका पनि त्यसमा सामेल हुनेछ। इजकियल 39 अध्यायमा हेऱ्यौँ भने समुद्र किनारका देशहरूमा सुरक्षित बस्नेहरू चाहिँ, त्यो भनेको चाहिँ अमेरिका हो, उसको सामेलमा अन्तिम युद्ध हुनेछ। त्यो कोही जित्ने वा हार्ने युद्ध होइन, परमेश्वरले संसारलाई न्याय गर्ने युद्ध हुनेछ। मैले यो विषयमा राम्रोसँग नबताए पनि हुन्छ होला। अहिले वर्तमान समयको मध्यपूर्वको युद्ध पनि कल्पना गर्न नसकिनेछ। युद्धको परिणाम आउने छैन। त्यस पछाडि इरानले पटक्कै आत्मसमर्पण गर्ने छैन, मरे पनि आत्मसमर्पण गर्ने छैन। इरानले आत्मसमर्पण गर्यो भने त्यसो भए बाइबल गलत हुनेछ। त्यसैले रसिया आक्रमण गर्न आउनेछ इरानलाई अगाडि राखेर। अरू विभिन्न देशहरू पनि हुनेछन्, तर इरान मात्र होइन। इसरायललाई आक्रमण गर्न आउँदा परमेश्वरले तिनीहरूमा न्याय वर्षाउनु हुनेछ। त्यो चाहिँ मध्यपूर्वको युद्ध मात्र होइन, संसारभरिमा आणविक युद्ध भएर मानव इतिहासको समाप्त हुने अन्तिम युद्ध हुनेछ। हजुरहरू, त्यो युद्ध हुनु त्यति टाढा छैन। अहिले भइरहेको युद्ध पहिले पहिलेको युद्धसँग अलिक फरक छ, कल्पना गर्न नसकिने खालको भइरहेको छ। इसरायलको पछाडि हेऱ्यो भने इसरायल पछाडि अमेरिका छ र अरू पश्चिमी राष्ट्रहरू पनि छन्। त्यस पछाडि इरानको पछाडि रुस र चीन छ। त्यो रुस र चीन, त्यो अन्तिम युद्ध चाँडै हुनेछ। मैले बताउन चाहेको कुरा चाहिँ त्यो युद्ध हुनुभन्दा अघि येशूज्यूको दोस्रो आगमन हुनेछ। त्यसैले आजको विषयको येशू ख्रिस्टको दोस्रो आगमन, प्रभुको दोस्रो आगमनको बारेमा बताउन खोज्दैछु। प्रभुज्यूको दोस्रो आगमनको दिन एकदमै नजिक छ। के हजुरहरू अन्तिम युद्ध हेर्न चाहनुहुन्छ? अन्तिममा मध्यपूर्वमा हुनेछ कि, तर हामीले चाहिँ त्यो देख्ने छैनौँ। परमेश्वरले हामीलाई लिएर जानुहुन्छ अनि यो संसारलाई आगोले न्याय गर्नुहुन्छ। जे भए पनि हामीले प्रभुज्यू आउनुहुने दिन एकदमै नजिक छ भनेर थाहा पाएको हुनुपर्छ। जब यी सबै कुरा भएका देख्नेछौँ तब ऊ नजिकै ढोकामै छ भनी जान। प्रभुज्यूको दोस्रो आगमन, उहाँको दोस्रो आगमन हुनुभन्दा अघि पुरा हुने चिन्ह बाइबलमा धेरै छन्, तर प्रभुज्यूको दोस्रो आगमन हुनुभन्दा अघि पुरा हुने चिन्हहरू अहिले लगभग लगभग सबै पुरा भइसकेको छ। अन्जीरको रुखबाट एउटा शिक्षा ल्याऊ। येशूले यो वचन बताउनु भइसके पछाडि 2000 वर्ष अवधि इसरायल जाति सुकेर मरेको अन्जीरको रुख जस्तै भयो। हाम्रो युगमा आएर इसरायल पृथ्वीबाट अचानक हरायो भनेर विचार गरिएको इसरायल 2000 वर्षपछि पुनर्स्थापित भयो। स्पष्ट रूपमा 1900 वर्षमा इसरायल अहिले बलियो राष्ट्र भइसकेको छ। इसरायल देशमा बस्ने यहुदीहरू अहिले करिब 80 लाख जना हुन्छन् कि इसरायल देशमा 60 लाख जना र अमेरिकामा भएका यहुदीहरू 60 लाख जना र अरू बाँकी 60 लाख जना र त्यसरी 60 60 60 गरेर सबै जम्मा गरेर 1 करोड 80 लाख सारा संसारका यहुदीहरू सबैलाई भेला गरे पनि लगभग 2 करोड जना मात्र हुन्छन् भनेर विचार गर्छु। तर इसरायलले संसारको अर्थतन्त्रलाई आफ्नो मुठीमा राखेको छ। शक्तिशाली राष्ट्र अमेरिकालाई नियन्त्रण गरिरहेकाहरू पनि यहुदी हुन्। अमेरिका भए पनि यहुदीहरूबाट घृणाको नजरमा पर्यो भने राजनीति गर्न सकिँदैन। पैरवी गर्ने अर्थात् घुस दिएर सफलता बनाइदिने कुरामा पनि सक्रिय रहेका पनि यहुदी हुन्। अमेरिकाको अर्थव्यवस्था पनि यहुदीहरूको कब्जामा छ। हेर्नुहोस्, सबैको पछाडि यहुदीहरू छन्। अन्तिम युद्ध हुनुभन्दा अगाडि अन्तिम युद्ध स्वाभाविक रूपमा हुन्छ। यसपटकमा पनि मध्यपूर्वको युद्धमा करिब 4000 जना जति मरे। विद्यालयमा विस्फोटन गराएर बालबालिकाहरू 150 जना जति मारिएका थिए भनिएको छ। युद्ध हुनु स्वाभाविक कुरा हो, तर आउँदो दिनमा सारा संसारका मानिसहरू मर्ने युद्ध, परमेश्वरले यस संसारलाई इन्साफ गर्नुहुने युद्ध हो। त्यो युद्ध त्यति टाढा छैन भन्ने कुरामा निश्चित छ। मैले स्पष्टसँग बताएँ भने अलि समस्या हुन्छ जस्तो लागेर सरसर्ती बताएँ। प्रभुज्यू आउनुहुने दिन धेरै नजिक भएको कुरा हाम्रो युगमा हामी बाँचिरहेकै बेला प्रभुज्यू आउनुहुन्छ जस्तो लाग्छ। त्यसैले अन्जीरको रुखबाट एउटा शिक्षा ल्याऊ भन्नुभयो। येशूज्यूले यो वचन भन्नुभएको चाहिँ इसरायल नष्ट हुनुभन्दा अघि हो, तर त्यसपछि पनि इसरायल नष्ट भयो र 2000 वर्षको इतिहास बितिसकेपछि हाम्रो युगमा आएर स्वतन्त्रता प्राप्त गर्यो।
करिब 70 वर्ष अघि स्वतन्त्र भयो। कि यी सबै पुरा नहुन्जेल यो पुस्ता बिति जाने छैन भन्नुभयो। इस्राएली जातिको पुनर्स्थापना भएको कुरा देख्ने मानिसहरू जीवितै रहेको बेला प्रभुज्यू आउनुहुन्छ जस्तो लाग्छ। यो गम्भीर विषय हो। त्यसैले दोस्रो आगमनको चिन्ह अहिले हामीलाई थाहा भए अनुसार सबैभन्दा ठुलो चिन्ह चाहिँ इस्राएल देशमा अन्तिम युद्ध हुन सक्छ भन्ने कुरा एकपटक विचार गर्न सक्छौँ। हिब्रू 9 अध्यायको 28 पद एकछिन हेर्नेछौँ। हिब्रू 9 अध्यायको 28 पद। हिब्रू 9 अध्यायको 28 पद सँगै पढौँ। त्यसरी ख्रीष्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति। पहिलो पटक आउनुभएको येशू चाहिँ धेरै मानिसहरूको पाप बोक्नलाई पाप बलिको रूपमा आफैलाई चढाउनु भयो। त्यो उद्धारको काम पुरा गर्नुभयो नि। अनि त्यस पछाडि उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति भन्नुभएको छ। यो उद्धार चाहिँ शरीरको उद्धार होइन। उद्धार पाएका सन्तहरू प्रभुज्यू आउनुहुँदा मरेकाहरू पुनरुत्थान हुन्छन्, बाँचिरहेकाहरूको चाहिँ परिवर्तन हुने त्यही उद्धार हो। उद्धारको निम्ति, पाप बोक्नको निम्ति होइन। पहिलोपल्ट आउनुभएको येशूज्यू चाहिँ पाप क्षमा गर्न आउनुभयो। अनि दोस्रो पल्ट आउनुभएको येशू पाप बोक्नका निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति देखा पर्नुहुन्छ। उहाँको प्रतीक्षा गर्नेहरू भनेको चाहिँ के हो? उद्धार पाएका मानिसहरू प्रभुज्यू आउनुहुने चाहना गर्दैनन् र? हामी प्रभुज्यूको आगमनको प्रतीक्षा गर्दछौँ। उहाँको प्रतीक्षा गर्नेहरूका निम्ति उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ र दोस्रो पल्ट देखा पर्नुहुने दिन हाम्रो अघि आइसकेको छ अहिले। हिब्रू 10 अध्याय हेर्नेछौँ। हिब्रू 10 अध्याय, हिब्रू 10 अध्यायको 37 पद, हिब्रू 10 अध्यायको 37 पद एकपटक पढ्नेछौँ। हिब्रू 10 अध्यायको 37 पद सँगै पढौँ। किनकि अब एकैछिनमा आउनुहुने चाहिँ आउनु नै हुनेछ र बियालो गर्नुहुने छैन। यहाँ अब एकैछिनमा भन्नुभएको छ, 1000 वर्ष एक दिन जस्तै भन्नुभएकोले, तर आउनुहुने चाहिँ आउनु नै हुनेछ र बियालो गर्नुहुने छैन भन्नुभएको चाहिँ समय भयो भने आउनेछु भनेर प्रतिज्ञा गर्नुभएको व्यक्ति पक्का गरी आउनुहुनेछ भन्ने वचन हो। बियालो गर्नुहुने छैन। हाम्रो प्रभुज्यू आउनुहुने दिन साँच्चै धेरै नजिक छ। 1 पत्रुस 4 अध्यायको 7 पदमा हेऱ्यौँ भने सबै कुराको अन्त्य नजिकै आएको छ, यसकारण आफ्ना प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरहो। सबै कुराको अन्त्य, अन्तिम आणविक युद्ध भयो भने त्यो अन्त्य हो। अब त्यो चाहिँ पृथ्वीको अन्त्य हो। ती वैज्ञानिकहरूले पत्ता लगाएका कुरा हेऱ्यौँ भने जहाँबाट भए पनि आणविक युद्ध भयो भने आणविक हतियार विकसित भएको देश अहिले उत्तर कोरियालाई पनि जम्मा गरेर 9वटा देशहरू छन्। जुनसुकै देश भए पनि एउटा देशबाट विस्फोटन भयो भने त्यो आणविक हतियार सबै देशमा विस्फोटन हुनेछ। त्यसो भए यस पृथ्वीलाई सयौं पटक जलाउन सकिन्छ भन्छन्। एकपटक पनि होइन, सयौं पटकभन्दा बढी। यो पत्रिकामा आएको वैज्ञानिकहरूको कुरा मैले उल्लेख गरेर भनेको हुँ।
30 मिनेटभित्रमा पृथ्वी नष्ट हुन्छ भन्ने गर्छन्। 30 मिनेटभित्र। के यो तपाईहरूलाई थाहा छ? तर हामीलाई थाहा नभएको बीचमा नचिताएको दुर्घटनावश हुन लागेको आणविक युद्ध 13 पटक भन्दा बढी भइसकेको छ। यो अन्जानमा हुने आणविक युद्ध प्राविधिक त्रुटिको कारणले हुने गर्छ। कस्तो प्रकारको घटना पनि भएको थियो भने अमेरिकाले रुसतर्फ आणविक क्षेप्यास्त्र खसाल्यो भनेर प्रहार गरेको जानकारी आएको थियो। त्यसैले रुसबाट पनि अमेरिकातर्फ लक्षित गरेर प्रहार गर्नको लागि काउन्टडाउनमा गइएको थियो, तर बिचैमा रोकिएको थियो, किनभने त्यो अमेरिकाबाट पठाएको आणविक क्षेप्यास्त्र होइन, कुनै सामान्य पर्यवेक्षण गरिएको मौसम उपग्रह मौसमको लागि सेटेलाइट थियो। त्यो चाहिँ नर्वेबाट लन्च भएको मौसम पूर्वानुमानको लागि बनाइएको सेटेलाइट थियो। त्यसलाई गलत बुझिएको थियो। यदि रुसले अमेरिकातर्फ त्यो आणविक हतियार प्रहार गरेको थियो भने उसलाई कति सेकेन्डमै थाहा हुन्थ्यो, मात्र कति सेकेन्डमै। त्यसो भए अमेरिका र रुस सँगै प्रहार गर्छन् र सबै मर्छन्। हामी आणविक युद्धको एकदमै नजिक छौँ। अनि त्यो मुख्य समस्या सानो प्राविधिक त्रुटि गरेर सुरु हुन्छ। एकपटक आणविक युद्ध हुनै लागेको थियो। के यो तपाईहरूलाई थाहा छ? युद्ध जस्ता ती ठूला समस्याहरू सानातिना प्राविधिक त्रुटिहरूका कारण हुन सक्छन्, गलत बुझाइको कारणले पनि हुन सक्छ। त्यस्तो आकस्मिक आणविक युद्ध हुनै लागेको कुरा हामीलाई थाहा नभएको बीचमा 13 पटक थियो रे। कस्तो छ? के यो ठिक छ त? यस्ता कुराले मनलाई नै चिसो बनाउँछ। आणविक युद्ध भयो भने सबैजना मर्नुपर्छ। यशैया 50 अध्यायमा हेऱ्यौ भने, तर अब तिमीहरू सबै जसले आगो बाल्छौ र जलिरहेको राँको लिन्छौ, तिमीहरू जाऊ, तिमीहरूका आगोको र तिमीहरूले सल्काएका राँकोको प्रकाशमा हिँड भन्नुभएको छ। सदोम र गमोरालाई आगो र गन्धकद्वारा नष्ट गर्नुभएको थियो। अब त्यस्तो हुनु आवश्यक छैन। आगो र गन्धक आकाशबाट झर्नु आवश्यक बिना नै मानिसले बनाएको बमहरू सबै विस्फोटन भयो भने सयौं पटक भन्दा बढी यो पृथ्वीलाई आगोद्वारा जलाउन सकिने भएकोले तिमीहरूका आगोको र तिमीहरूले सल्काएका राँकोको प्रकाशमा हिँड भन्नुभएको छ। जाति जातिहरूले आफैले खनेको खाल्डोमा आफै पर्छन्। आफैले खनेको खाल्टोमा आफै पर्ने हो। आफूहरूले नै बनाएर राखेको बमबाट आफै मर्छन्। तर ती आणविक हतियारहरू बनाएका देशहरू त्यो प्रयोग गर्नलाई बनाएको होइन होला। कसरी कहाँ प्रयोग गर्ने? उत्तर कोरियामा बनाएको आणविक हतियार कहाँ प्रयोग गर्न होला? त्यो प्रयोग गर्ने कुनै ठाउँ छैन। त्यो तपाईहरूलाई पनि थाहा छ नि। उत्तर कोरियाले भन्ने गर्छ कि हामी दक्षिण कोरियालाई आगोको समुद्र बनाइदिनेछौँ। दक्षिण कोरियालाई आगोको समुद्र बनाउनलाई आणविक हतियारको आवश्यकता छैन। हजुरहरू, तपाईहरूलाई थाहा छ कि हाल युद्धविराम रेखामा हाल सयौं लामो दूरीका तोपहरू जडान गरिएका छन्। त्यसलाई चलाउने निर्देशन दियो भने तिनीहरूले हाम्रो राजधानी ध्वस्त पार्न सक्छन्। त्यसैले हाम्रो देशमा भइरहेकै हतियारहरू प्रयोग गरेर पनि हामी उत्तर कोरियालाई पूर्ण रूपमा नष्ट पार्न सक्छौँ। हाम्रो देशका सैन्य शक्ति उत्कृष्ट छ। हाम्रो देशले लडाकु विमान निर्यात गर्ने काम गर्छ। अहिले दक्षिण कोरियाबाट अहिले लडाकु विमानहरू र अरू हतियारहरू निर्यात भइरहेको छ। अहिले दक्षिण कोरिया आर्थिक रूपमा कुन स्थानमा छ? 10औं स्थानमा भनिन्छ कि, तर शक्तिशाली सैन्य शक्तिको हिसाबले विश्वभरमा छैठौं स्थानमा छ। हजुरहरूलाई यो थाहा छ? तर उत्तर कोरियालाई तुलना गर्न सकिँदैन। तर उत्तर कोरियाले अब एकीकरणको बारेमा सोच्दैन।
किनभने त्यसरी हिचकिचाएर दोधारमा पर्ने क्रममा तिनीहरू पहिला मर्ने भएकोले हो। हाम्रो निम्ति एकीकरणको आवश्यकता छैन। अहिलेको हाम्रो दृष्टिकोणले त्यो देश होइन नि, त्यो देश होइन, त्यो एउटा सङ्गठन र शासन हो जुन केवल उच्च वर्गको लागि मात्र समर्पित छ। त्यसैले आणविक हतियार प्रहार गर्यो भने त्यो प्रहार गर्ने देश पनि सँगै मर्नेछ। त्यो थाहा भएको कारणले आणविक हतियार प्रयोग गर्नको लागि बनाएको होइन। उनीहरूले यो भन्नको लागि बनाएका हुन् कि हामीहरूलाई आक्रमण नगर, यदि आक्रमण गर्यो भने तिमीहरू पनि मर्नेछौ र हामीहरू पनि मर्नेछौ, हामीहरूलाई हात नलगाऊ भनेर बनाएको हो। त्यसैले अहिले एकीकरणको इन्कार गर्ने क्रममा अहिले सीमा क्षेत्रमा त्यहाँ अनगिन्ती बारुदी सुरुङहरू छन्। एकीकरण गर्नको लागि हामीले बनाएका बाटाहरू पनि सबै नष्ट गरेका छन्, सडक बत्तीहरू पनि सबै बिगारेका छन्। हामीले एक न एक दिनमा उत्तर कोरिया र दक्षिण कोरिया एकीकरण हुनेछ भनेर बनाइएको एउटा आर्क थियो, त्यो सुन्दरसँग बनाइएको थियो, त्यो पनि फोरेका छन्। उत्तर कोरिया र दक्षिण कोरियाको वार्ता हुनको निम्ति उत्तर कोरियामा बनाइएको केसाङ औद्योगिक कम्प्लेक्स किम जङ उनको बहिनी को हो? त्यस स्त्रीले आफ्नो फाइदाको लागि चाहिँ गरेको होइन होला, तर सम्पर्क गरिने कार्यालयलाई विस्फोटन गरेकी थिए। उनीहरूको हाम्रो देशसँग एकीकरण गर्नुपर्छ भन्ने कुरा मिल्दैनन् मेरो विचारमा, किनकि विकासको हिसाबले र अरू हिसाबले पनि दुई देशबीच धेरै अन्तर छ। माफ गर्नुहोस्, अब एउटै देश हुँदैन। एकपटक एकीकरण हुनै लागेको थियो किम जङ इलको समयमा। आफ्नो बुबा किम इल सङले काम गर्ने क्रममा जनताहरू सबै भोकमरीले मरेका थिए। त्यसैले उनीहरूले शान्तिको वार्ता गर्न चाहन्थे दक्षिण कोरियाको किम यङ साम राष्ट्रपतिसँग, तर किम जङ इलले त्यसो गर्न रोकेको थियो। आफ्नो बुबालाई मर्न दिन सबै डाक्टरहरूलाई बाहिर धपाएको थियो। किम इल सङको शरीरमा ठूलो गाँठो थियो र उनी बिरामी थिए। उसको बुबाको त्यो अवस्थाको अगाडि भएर किम जङ इलले आफ्नो समर्थकहरूलाई जम्मा गरेर उत्तर र दक्षिण कोरिया एउटा देश बनाउने प्रयास गरिरहेका छन्, तिमीहरूको विचार कस्तो छ भन्दाखेरि एउटाले यस्तो भनेको थियो अरे, त्यस्तो भयो भने कति राम्रो हुन्थ्यो होला। किम जङ इलले त्यसलाई मार भनेर त्यही ठाउँमा उसलाई मारिएको थियो अरे। सुन, तिमीहरू उत्तर र दक्षिण कोरिया एउटै देश भयो भने के हुन्छ थाहा छ? तिमीहरू सबै मर्नेछौ। किन मर्ने हो थाहा छ? ती जनताहरूबाट पिटे खाएर मर्ने हो, किनभने तिनीहरूले उत्तर कोरियालाई झुटो बोलेका थिए। उत्तर कोरियाले दक्षिण कोरियामा सबै भिखारीहरू मात्र छन् र अमेरिकाको मुनि रहेर दयनीय रूपमा दासको काम गर्छन् भनेर त्यहाँका मानिसहरूलाई बताएका थिए। उनीहरू एक हुन चाहँदैनन्। चीन पनि उत्तर र दक्षिण कोरिया एक भएको हेर्न चाहँदैन। यो धेरै अनौठो छ। हामीलाई थाहा छैन कि भविष्यमा के हुँदैछ। 1 पत्रुस 1 अध्याय एकछिन हेर्नेछौँ। 1 पत्रुस 1 अध्याय एकपटक हेरौँ। 1 पत्रुस 1 अध्यायको 13 पद। 1 पत्रुस 1 अध्यायको 13 पद मात्र सँगै पढ्नेछौँ। यसै कारण आफ्नो मन बाँध, संयमी हो र येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरू कहाँ आउन लागेको अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपले राख। यसकारण आफ्नो मन बाँध भन्नुभएको छ। हामीले कुनै काम गर्दा कम्मर बेसरी कसेर काम गर्ने गर्छौँ। यो चाहिँ हाम्रो आफ्नो मनमा सचेत हुनु भन्नुभएको हो। यसकारण आफ्नो मन बाँध, संयमी हो र येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरू कहाँ आउन लागेको अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपले राख। ख्रीष्ट आउनुहुने बेला तिमीहरू कहाँ आउन लागेको अनुग्रह र आशा के होला? हामी सबैजनाले अनुग्रहद्वारा उद्धार पाएका छौँ नि, तर प्रभुज्यू आउनुहुँदा हामीलाई दिनुहुने अनुग्रह के होला? हामी छक्कै पर्नेछौँ। यो हाम्रो शरीर मरेको मानिस चाहिँ महिमित शरीरमा पुनरुत्थान हुनेछ र बाँचिरहेकाहरूको अचानक परिवर्तन हुनेछ। त्यही आशा र अनुग्रह हो अनि हामी त्यो अनुग्रहमा प्रवेश गर्छौँ। मत्ती 3 अध्यायको 12 पदमा हेऱ्यौँ भने उहाँको निफन्ने नाङ्लो उहाँकै हातमा छ र उहाँले आफ्ना खलालाई पुरै सफा पार्नुहुनेछ र आफ्नो गहुँ धन्सारमा जम्मा गर्नुहुनेछ, तर भुस जति चाहिँ ननिप्ने आगोमा जलाउनुहुनेछ भन्नुभएको छ। प्रभुज्यू आउनुभयो भने, हामीलाई निफन्नुभयो भने के हुनेछ? हाम्रो मण्डलीमा सबै 100% नयाँ गरी जन्मिएको मानिस र उद्धार पाएको मानिस छन् भने कति राम्रो हुन्थ्यो। त्यस्तो मात्र भए त राम्रो भए तापनि अलि गाह्रो छ जस्तो लाग्छ। उद्धार पाएको छु भने पनि साँचो रूपमा उद्धार नपाएको मानिस पनि छन्। माफ गर्नुहोस्, वास्तवमै आफ्नो होसमा आउनै पर्छ। प्रभुज्यू आउनुहुँदा दाना र भुस छुट्टिनेछ। दाना जति धन्सारमा जम्मा गरिनेछ र भुस जति चाहिँ ननिप्ने आगोमा जलाउनुहुनेछ। प्रभुज्यू आउनुहुँदा उद्धारको काम सिद्धिन्छ र अब अनन्त स्वर्ग र नरक अलग हुनेछ। त्यसैले उद्धार धमिलो छ। उद्धार पाएको छु भनेर कुरा मात्र गरेर उद्धार पाएको मानिसले जस्तो गरेर नजिउने मानिस होसमा आउनै पर्छ। सामान्य रूपमा मण्डली मात्र जाने आउने गर्ने, उद्धार पाएको छु भनेर गवाई मात्र दियो भने हुने कुरा होइन। हामी साँच्चै परमेश्वरको सन्तानको रूपमा जिउनु पर्दछ। 1 थेसलोनिकी 1 अध्याय एकछिन हेरौँ। 1 थेसलोनिकी 1 अध्यायको 10 पद। 1 थेसलोनिकी 1 अध्यायको 10 पद पनि सँगै पढ्नेछौँ। अनि स्वर्गबाट आउनुहुने उहाँका पुत्र, जसलाई उहाँले मृतकबाट उठाउनुभयो, उहाँकै प्रतीक्षा तिमीहरू गर्दछौ, अर्थात् येशूको, जसले आउन लागेको क्रोधबाट हामीलाई छुटकारा दिनुहुन्छ। अनि स्वर्गबाट आउनुहुने उहाँका पुत्र, जसलाई उहाँले मृतकबाट उठाउनुभयो, जो चाहिँ परमेश्वरको पुत्र ख्रिस्ट हो नि, उहाँकै प्रतीक्षा तिमीहरू गर्दछौ। हामीलाई उद्धार गर्नुभएको येशूलाई प्रतीक्षा गरिरहेका छौँ, अर्थात् येशूको, जसले आउन लागेको क्रोधबाट हामीलाई छुटकारा दिनुहुन्छ। यो आउन लागेको क्रोध भनेको के हो? परमेश्वरले यस संसारलाई न्याय गर्ने कुरा हो। परमेश्वरको क्रोध र न्याय त्यहाँबाट हामीलाई बचाउनुहुने येशूज्यू, प्रभुज्यू यस संसारलाई न्याय गर्नुभन्दा अगाडि उद्धार पाएका मानिसहरूलाई लिएर जानुहुन्छ, त्यहाँ अनन्तको ठाउँमा लिएर जानुहुन्छ। त्यसैले यस संसारका सबै कुरा, युद्धको खतरा, अनि त्यस पछाडि हामी अहिले बाँचिरहेको पृथ्वी झन झन बुढो भएर बिरामी भएर मर्न लागेको छ। भयङ्कर भूकम्पहरू, महामारीहरू, अनिकालहरू छन्। नैतिक रूपमा एकदमै भ्रष्ट भएको छ। नोआको जलप्रलयद्वारा यो संसारलाई इन्साफ गर्नुभन्दा अगाडि दुष्टताले भरिएको थियो भन्नुभएको छ नि, अहिले त्योभन्दा अझ धेरै दुष्टताले भरिएको छ। सदोम र गमोरामा समलिङ्गीहरू थिए, तर अहिले झन बलियो रूपमा छ, एकदमै धेरै छन्। परमेश्वरको अन्तिम क्रोध आउने बेलासम्म पनि पश्चाताप नगर्ने मानिसहरू छन्। सुसमाचार सारा संसारमा प्रचार हुँदै एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष एक दिन झैँ परमेश्वरले सबै मानिसले उद्धार पाएको चाहनु भएर धैर्य गरिरहनु भएको छ, तर विश्वास गर्दैनन्। त्यसैले अन्तिमको क्रोध, आउन लागेको क्रोध भनेको चाहिँ अन्तिम परमेश्वरको इन्साफ हो। त्यो इन्साफ गर्नुभन्दा अगाडि हामीलाई बचाउनुहुन्छ। उद्धार पाएको मानिसहरू सबैलाई सुरक्षित ठाउँमा सार्नु भएपछि यो संसारलाई इन्साफ गर्नुहुन्छ। त्यसैले हामी होसमा रहनुपर्छ। 1 थेसलोनिकी 4 अध्याय हेर्नेछौँ। 1 थेसलोनिकी 4 अध्याय, 1 थेसलोनिकी 4 अध्यायको 16 पद। 1 थेसलोनिकी 4 अध्यायको 16 पद। 1 थेसलोनिकी 4 अध्यायको 16 पद म पढ्नेछु। किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ, र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। ख्रिस्टमा मरेकाहरू उद्धार पाएर मरेका मानिसहरू हुन्, उनीहरूको शरीर पनि पुनरुत्थान हुनेछ। तब हामी बाँचिरहेका र छोडिएकाहरू, प्रभुज्यूको दोस्रो आगमन भयो भने जीवितै प्रभुज्यूलाई भेट्न सक्ने मानिसहरू अहिले हाम्रो युग हो। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ। पुनरुत्थान भएको सन्तहरूसँग सँगै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसै कारण एकले अर्कोलाई यी वचनहरूले सान्त्वना दियो। मरेको मानिस चाहिँ पुनरुत्थान हुन्छ र जीवित मानिस चाहिँ परिवर्तन भएर स्थानान्तर हुन्छ। त्यसैले बादलमा प्रभुज्यूलाई भेट्नेछौँ। कति हजारौं मिटर माथि पनि होइन, यो भौतिक संसारदेखि आत्मिक संसारतिर प्रवेश गर्ने कुरालाई त्यसरी व्यक्त गरिएको हो। यो कुरा चाहिँ क्रिस्चियनहरूको अति नै ठुलो आशा हो, हो नि? नयाँ गरी जन्मेको क्रिस्चियनहरू हामीहरूले चाहना गरेको कुरा के हो? आउने दिनहरूमा पैसा धेरै कमाएर मिठोसँग खाएर राम्रोसँग जिउनको लागि हो? आउने दिनहरू एआईको युग, रमाइलो युग हुन्छ भनेर त्यति बेला एकचोटि जी हेरौँ भनेर त्यो आशा गरिरहेको हो। यो संसारमा त्यस्तो केही पनि छैन। झन्झन आउने दिनहरू दुष्टताले भरिएको छ, खराब समय हो। यो संसारमा कुनै आशा छैन। उद्धार पाएको मानिस हाम्रो यो एउटा विश्वास रक्षा गरिरहँदा साँच्चै प्रभुज्यूको अघि जाने कुरा हाम्रो चाहना हो। प्रभुज्यूको आगमन हामीले अन्तस्करणदेखि प्रतीक्षा गर्नुपर्छ। हामीले उद्धार पाएको कुरा चाहिँ यो संसारमा कुनै कुरा पाउनको लागि हो र? मरेर स्वर्ग जाने कुरा राम्रो भए तापनि जीवितै प्रभुज्यूलाई भेट्ने कुरा झन् राम्रो हो। जलप्रलयद्वारा यो संसारलाई इन्साफ गर्नुभन्दा अगाडि परमेश्वरले हनोकलाई यत्तिकै लगेर जानुभयो नि। जलप्रलयद्वारा संसारलाई इन्साफ गर्नुभएको जस्तै 2 पत्रुस 3 अध्यायको 6 पददेखि हेऱ्यो भने त्यही पानीबाट त्यस समयको संसार जलप्रलयमा डुबेर नष्ट भयो। तर त्यही वचन भक्तिहीन मानिसको इन्साफ र विनाशका दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँची राखिएका छन्। जलप्रलयमा पानीद्वारा इन्साफ गर्नुभए तापनि अब चाहिँ आगोले इन्साफ गर्नुहुनेछ। सदोम र गमराको जस्तै आकाशदेखि आगो झार्नु पर्दैन। मानिसले बनाएर राखेको बम विस्फोटन भयो भने यो पृथ्वीलाई 100 पटक भन्दा बढी जलाउन सकिन्छ। कोही बाँच्छ होला? हाम्रो युगमा प्रभुज्यू आउनुहुने दिन अति नै नजिक छ भन्ने कुरा हजुरहरूलाई मनपर्छ कि मन पर्दैन? हजुर, हजुर, प्रभुज्यू आउनुहुने दिन नजिक भएको कुरा हाम्रो सबैभन्दा ठुलो आशा हो। हामीले संसारमा चाहना गरेको कुरा के छ? के अब रमाइलो संसार आउँछ? केही काम नलाग्ने संसार आउँछ? के को रमाइलो संसार आउँछ र? अब आउने समयमा डरलाग्दा संसार आउँछ, खराब समय आउँछ। ख्रिस्टमा मरेकाहरू चाहिँ पहिल्यै जी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसै कारण एकले अर्कोलाई यी वचनहरूले सान्त्वना दियो। त्यति बेलादेखि प्रभुज्यूसँग सँगै अनन्तसम्म अलग नभइकन जिउने हुन्छौँ। सुसमाचार मत्तीको पुस्तक 16 अध्याय एकछिन हेरौँ। मत्ती 16 अध्याय, मत्ती 16 अध्यायको 27 पद। मत्ती 16 अध्यायको 27 पद। मत्ती 16 अध्यायको 27 पद म पढ्नेछु।
किनकि मानिसको पुत्र आफ्ना पिताको महिमामा आफ्ना स्वर्गदूतहरूसँग आउनेछ र त्यसबेला उसले हरेक मानिसलाई त्यसको काम अनुसार प्रतिफल दिनेछ। 28 पद, साँच्चै म तिमीहरूलाई भन्दछु, यहाँ खडा हुनेहरूमध्ये कतिले मानिसको पुत्रलाई आफ्नो राज्यमा आइरहेको नदेखेसम्म मृत्यु चाख्ने छैनन्। प्रभुज्यू आउनुहुँदा प्रत्येक मानिसले गरे अनुसार इन्साफ पाउँछ। पहिलो पटक आउनुभएको येशूज्यू चाहिँ पापीलाई उद्धार गर्न आउनुभयो। दोस्रोचोटि आउनुभएको येशूज्यू चाहिँ उद्धार पाएको मानिसलाई लगेर जानुहुन्छ र सबै मानिसलाई इन्साफमा, उद्धार पाएको मानिस पनि नरकमा जाने इन्साफ होइन, तर ख्रिस्टको इन्साफ छ। फेरि वचन पढ्नेछु। साँच्चै म तिमीहरूलाई भन्दछु, यहाँ खडा हुनेहरूमध्ये कतिले मानिसको पुत्रलाई आफ्नो राज्यमा आइरहेको नदेखेसम्म मृत्यु चाख्ने छैन। प्रभुज्यूले दोस्रो आगमनको कुरा गर्नुहुँदै यहाँ खडा हुने मानिसहरूमध्ये मैले आफ्नो राज्यमा आइरहेको कुरा, दोस्रो आगमनको दृश्य देख्ने मानिसहरू पनि छन् भन्नुभयो। चेलाहरू सबै मरिसक्नुभयो, तर किन अझैसम्म आउनुभएको छैन? मत्ती 17 अध्याय हेरौँ। मत्ती 17 अध्याय 1 पददेखि, मत्ती 17 अध्यायको 1 पददेखि म पढ्नेछु। यसको 6 दिनपछि येशूले पत्रुस, याकूब र तिनका भाइ यूहन्नालाई आफूसँग एउटा उच्च पहाडमाथि अलग्गै लैजानुभयो। तिनीहरूका सामुन्ने उहाँको रूप परिवर्तन भयो। उहाँको चेहरा सूर्य झैँ चम्क्यो र उहाँका वस्त्र प्रकाश झैँ सेता भए। अनि मोशा र एलिया उहाँसँग बातचित गरिरहेका देखा परे। पत्रुसले येशूलाई भने, हे प्रभु, हामी यहाँ भएको असल छ। तपाईँको इच्छा भए म यहाँ 3वटा वासस्थान बनाउनेछु, एउटा तपाईँको निम्ति, एउटा मोशाको निम्ति र एउटा एलियाको निम्ति। कतिले मानिसको पुत्रलाई आफ्नो राज्यमा आइरहेको नदेखेसम्म मृत्यु चाख्ने छैनन्। प्रभुज्यूको चेलाहरूमध्ये जीवितै प्रभुज्यू आइरहनु हुने कुरा देख्नेछ भन्नुभएको छ। त्यसो भए हुनुपर्ने हो कि होइन? 17 अध्यायमा येशूज्यूले पत्रुस, याकूब, यूहन्ना 3जनालाई लगेर उच्च पहाडमाथि जानुहुँदा अचानक येशूज्यूको रूप परिवर्तन भयो। उहाँको चेहरा सूर्य झैँ चम्क्यो र उहाँका वस्त्र प्रकाश झैँ सेता भए र अचानक मोशा र एलिया देखा परे। त्यो चाहिँ येशूज्यूको आगमनको दृश्य हो। उहाँको दोस्रो आगमनको दृश्यलाई पहिले नै देखाइदिनु भएको हो। मोशा र एलिया किन प्रकट हुनुभयो? हजुरहरूलाई थाहा छ, मोशा चाहिँ इस्राएली जातिलाई मिश्र देशदेखि निकालेर कनान भूमितिर जाँदै गर्दा कनानको भूमिमा जानभन्दा अगाडि मरे। एलिया चाहिँ प्रभुज्यूको इच्छा अनुसार गरिरहँदा आकाशमाथि उठाइ लगिए। प्रभुज्यू आउनुहुँदा दुई प्रकारको मानिस हो। मरेर प्रभुज्यूको अघि जाने मानिस मोशा जस्तै र एलिया जस्तै जीवितै परिवर्तन भएको मानिस। यो दुई प्रकारको मानिसको बारेमा बताएको हो, अगाडि नै देखाइदिनु भएको हो। प्रभुज्यू अझैसम्म नआउनु भए तापनि त्यो चाहिँ प्रभुज्यू आउनुहुँदा हुने घटनाहरू, त्यो घटनाहरूलाई अगाडि नै देखाइदिनु भएको हो। 2 पत्रुसको पुस्तक एकछिन हेरौँ। 2 पत्रुस 1 अध्याय, 2 पत्रुस 1 अध्यायको 16 पद, 2 पत्रुस 1 अध्यायको 16 पददेखि हेर्नेछौँ। 2 पत्रुस 1 अध्यायको 16 पद म पढ्नेछु। किनकि हामीले तिमीहरूलाई हाम्रा प्रभु येशू ख्रिस्टको महाशक्ति र आगमनको समाचार दिँदा धूर्ततासँग रचिएका दन्त्यकथाहरूको हामीले अनुसरण गरेनौँ, तर उहाँको वैभव प्रत्यक्ष देख्ने हामी साक्षी हौँ। उहाँले परमेश्वर पिताबाट आदर र महिमा प्राप्त गर्नुभयो, जब त्यस तेजस्वी महिमाबाट एउटा वाणी निस्किआयो, यिनी मेरा प्रिय पुत्र हुन्, जससँग म अति प्रसन्न छु। त्यस पवित्र डाँडामा हामी उहाँसँग हुँदा, हामीसँग हुँदा भनेको को को हो? पत्रुस, याकुब, यूहन्ना, तीनजना हुन्। हामीसँग हुँदा स्वर्गबाट आएको त्यो बाणी हामी आफैले सुनेका थियौँ। हेर्नुहोस्, पत्रुसले भने उहाँको वैभव प्रत्यक्ष देख्ने हामी साक्षी हौँ। प्रभुज्यूको महाशक्ति र आगमनको कुरा दन्त्य कथा होइन, हामीले प्रत्यक्ष देखेका हौँ। यो के कुरा होला? प्रभुज्यूको दोस्रो आगमन हुने दृश्य देख्यौँ भन्ने कुरा हो। उच्च पहाडमा सुसमाचार मत्ती 17 अध्यायमा भएको कुरा भनेको हो। उहाँले परमेश्वर पिताबाट आदर र महिमा प्राप्त गर्नुभयो जब त्यस तेजस्वी महिमाबाट एउटा बाणी निस्किआयो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अति प्रसन्न छु। त्यस पवित्र डाँडामा हामी उहाँसँग हुँदा स्वर्गबाट आएको त्यो बाणी हामी आफैले सुनेका थियौँ। सुसमाचार मत्ती 17 अध्यायमा पत्रुस, याकुब, यूहन्ना तीनजना उच्च पहाडमा गएका थिए नि। त्यहाँ येशूज्यूको अनुहार सूर्य झैँ चम्कियो र वस्त्र प्रकाश झैँ उज्यालो भयो र मोशा र एलिया देखा परे। येशूज्यूको दोस्रो आगमनको दृश्य हो। त्यो चेलाहरूलाई दोस्रो आगमन देखाइदिनु हुने दृश्यलाई पहिल्यै देखाइदिनु भयो। मोशा चाहिँ उद्धार पाएर मरेपछि पुनरुत्थान भएको सन्तहरूको प्रतिनिधि हो र एलिया चाहिँ जीवितै प्रभुज्यूलाई भेट्ने मानिसहरूको प्रतिनिधि हो। त्यो दुईवटा प्रतिनिधिलाई अगाडि नै देखाइदिनु भएको हो। हामी चाहिँ साँच्चै प्रभुज्यू आउनुहुने त्यो दिन नजिक आएको छ र जीवितै हामीले एलिया जस्तै प्रभुज्यूलाई भेट्न सक्ने युगमा रहेको कुरा निश्चित हो। प्रभुज्यू आउन चाहिँ आउनुहुनेछ, तर अझसम्म चाहिँ आउनु भएको छैन। अबको आउने दिनमा प्रभुज्यू त्यति छिटै आउनुहुन्छ कि पक्का गरी आउनुहुन्छ होइन, त्यो बारे चिन्ह छ भन्नुभएको छ नि। अहिले हाम्रो युग कल्पना गर्न नसकिने खालको छ। राम्रोसँग हेर्नुहोस्, हामी चाहिँ जीवितै प्रभुज्यूलाई भेट्न सक्ने मानिसहरू हौँ। मोशा र एलिया। मोशा मरेर स्वर्ग जाने मानिसको प्रतिनिधि र एलिया चाहिँ जीवितै प्रभुज्यूलाई भेट्न सक्ने मानिसको प्रतिनिधि। त्यो कुरा चेलाहरूलाई पहिल्यै एकछिन देखाइदिनु भयो। त्यसैले प्रभुज्यूको दोस्रो आगमन महाशक्तिका साथ हुने आगमनको कुरा कुनै रचिएको दन्त्य कथा होइन। हामीले प्रत्यक्ष देख्यौँ भन्नुभएको छ। उहाँको महाशक्ति र आगमनको दृश्य मत्ती 17 अध्यायमा उहाँ परिवर्तन हुनुभएको डाँडामा प्रभुज्यूको मुहार देखेको कुरा हो। बताउँदा बताउँदै समय भइसकेछ। पछि पनि फेरि प्रभुज्यूको दोस्रो आगमनको बारेमा अझ बताउनु पर्नेछ। हजुरहरू, हामी दोस्रो आगमन हुनुहुने प्रभुज्यूलाई भेट्ने मानिसहरू हौँ। म एउटा पद मात्र अझ हेरेर अन्त्य गर्नेछु। 2 थेसलोनिकी 2 अध्याय हेर्नेछौँ। 2 थेसलोनिकी 2 अध्याय, 2 थेसलोनिकी 2 अध्यायको 1 पद, 2 थेसलोनिकी 2 अध्यायको 1 पद सँगै पढ्नेछौँ। भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टका आगमनको विषयमा र उहाँलाई भेट्न हामी एकसाथ भेला हुने विषयमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ। यहाँसम्म हाम्रा प्रभु येशू ख्रीष्टका आगमनको विषयमा र उहाँलाई भेट्न हामी एकसाथ भेला हुने विषयमा भन्नुभएको छ। प्रभुज्यूको दोस्रो आगमन हुँदा हामी सबैजना प्रभुज्यूको अघि भेला हुनेछौँ। को त? पुरानो करारका उद्धार पाएका सन्तहरू, नयाँ करारका सन्तहरू, उद्धार पाएर प्रभुज्यूको अघि गएका मानिसहरू पनि, अनि जीवितै प्रभुज्यूलाई भेट्ने मानिसहरू।
सबैजना हामी प्रभुज्यूको अघि भेला हुनेछौँ। त्यहाँ भव्य हुनेछ। त्यति बेला कति राम्रो हुनेछ होला। सन्तहरू एउटै ठाउँमा हालेलुया गाउँदा म पनि खुसी हृदयमा त्यो भजन गाउनेछु। उद्धार पाएका सबै मानिसहरू भेला भएर पुरानो करारका अब्राहम पनि भेट हुन्छ, इसाकसँग पनि भेट हुन्छ, दाउदसँग पनि भेट हुन्छ। नयाँ करारका प्रेरित पत्रुस, प्रभुज्यूको सुसमाचार प्रचार गर्ने क्रममा शहीद भएका पावल प्रेरितसँग पनि भेट हुन्छ। सबैजनासँग भेट हुन्छ। प्रभुज्यू आउनुहुँदा एकदमै भव्य साथ स्वर्गदूतहरूको अघि वरिपरि सँगै भजन गाउँदा त्यो कुरालाई कल्पना गरी हेर्नुहोस्, कति रमाइलो हुन्छ। म पनि खुसी साथ गाउनेछु। त्यति बेला म र हजुरहरू त्यहाँ हुनुपर्दछ, हो नि? उद्धार पायो भनेर गवाई दिएर जिउने क्रममा प्रभुज्यू आउनुहुँदा उहाँलाई भेटेन भने के हुन्छ होला? ठुलो समस्या हुन्छ नि। त्यस्तो हुनु हुँदैन। हामी होसमा आएर हाम्रो विश्वासलाई फेरि जाँच गरेर प्रभुज्यू जहिले आउनु भए पनि प्रभुज्यूलाई भेट्न सक्ने गरी जागा रहनुपर्छ। प्रार्थना गर्नेछौँ। कृपालु परमेश्वर पिताज्यू, यस संसारका धेरै मानिसहरूको बीचबाट हामीलाई पहिले उद्धार गरिदिनु भएर पवित्रसँग अलग गरिदिनु भयो। फेरि आउनुहुने प्रभुज्यूलाई प्रतीक्षा गर्ने आशामा जिउन दिनुभएको अनुग्रहप्रति धन्यवाद चढाउँदछौँ। हाम्रो बाँकी जीवनमा केवल परमेश्वरको इच्छा र महिमाको निम्ति चाँडै आउनुहुने प्रभुज्यूको त्यस महिमामा सहभागी हुन बिना लाज हाम्रो बाँकी जीवनमा जिउँदै जान सक्ने गरी सहायता गरिदिनु भएर दाजुभाइ दिदीबहिनीहरूको बीचमा अझसम्म पनि उद्धारमा निश्चयता नभएका मानिसहरू छन् भने त्यो हृदय जगाइदिनुहोस्। परमेश्वरको यस महान र अचम्मको अनुग्रह र आशिषबाट अलग भएको आत्मा एकजनाको पनि नहुने गरी अनुग्रह प्रशस्त दिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन।